चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको।
माइक दिनुहोस्।
उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ यो हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो। तपाईँहरूलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो। तपाईँले टाउको हल्लाउनै पर्दैन यो विषयमा।
हामी यो सदनमा छौँ, बोलिरहेका छौँ, हामी ढुक्कसँग जनताको आवाज उठाउन पाइरहेका छैनौँ। सभामुख महोदय, प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन।
मन्त्रीज्यूलाई नेपाली सेनाको स्काई ट्रक प्रयोग गरी राज्यको लाखौँ खर्च गरेर उद्धार गरिनु गम्भीर सरोकारको विषय। मन्त्रीज्यूलाई आग्रह छ, घुमन्ते शैलीको स्टन्ट गरेर धम्क्याउँदै हिँड्नुभन्दा नीति निर्माण, समन्वय र संस्थागत प्रणाली बलियो बनाउन ध्यान दिनुपर्छ।
4.5 महिनाको छोटो अवधिमा करिब 55 जिल्लाको विकट सडकमा आफै गाडी हाँकेर पुग्नुभएका माननीय पूर्वाधार मन्त्रीज्यूको सक्रियतालाई पूर्वाग्रहबाट होइन, काम र परिणामको आधारमा मूल्याङ्कन गर्नुपर्छ।
राजनीति भनेको केवल सत्ता र शक्ति प्राप्त गर्नु मात्र होइन, चुनावमा होमिएर केवल जित हार मात्र प्राप्त गर्नु होइन, चुनावको माध्यमबाट सरकार चलाउने पनि हो, होइन र सरकार? नागरिकको असल र सुखी जीवन सुनिश्चित गर्नु हो। राम्रो शासन व्यवस्थाले मात्र सार्वजनिक हितमा रहेर कार्य गर्नु यो सरकारको पहिलो दायित्व र पहिलो कर्तव्य पनि हो। हो सरकार, म सदनमा उभिएर सडकका कथाहरू सुनाउन बाध्य भएँ। 100 दिन तपाईँले ल्याएको 100 बुँदाको सरकारले समीक्षा गर्नुहोस्, कति फेल भयो कति पास भयो, जिम्मेवारी तपाईँको हो सरकार, मेरो त खबरदारी मात्र हो। चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको। कानुनको शासन र माध्यम मार्ग निकै महत्त्वपूर्ण हुन्। संविधानले दिएका मौलिक हकमा रहेर कार्य गर्नु सरकारको जिम्मेवारी हो भने संविधान बमोजिमको अधिकार हरेक नेपाली नागरिकले पाउनुपर्ने हुन्छ।
मान्य सदस्य आशिका तामाङ, नियमावलीको कुन नियम आपत्ति? माइक दिनुहोस्।
सम्मान्य सभामुख महोदय, पूर्व वक्ता मान्यज्यूले भन्नुभयो यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफसहित भन्नु पर्यो। यो चाहिँ यो हरेकपल्ट सदनमा उहाँहरूले हाम्रो चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो। तपाईँहरूलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो। तपाईँले टाउको हल्लाउनै पर्दैन यो विषयमा। हस्, धन्यवाद। उहाँको यो रेकर्ड चाहिँ सम्पूर्ण हटाइयो सम्मान्य सभामुख महोदय, धन्यवाद।
नियमावलीको कुन नियम आपत्ति मान्य सदस्य? माइक दिनुहोस्। मान्य सदस्य एक मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हामीले सदनमा आवाज उठाउँदा कसैलाई प्रत्यक्ष रूपमा हामीले सम्बोधन गरेर बोल्न मिल्दैन। हामीले जति पनि कुरा राख्छौँ त्यो सभामुख मार्फत हामीले आफ्नो अभिव्यक्ति दिनुपर्छ। म संविधान सभा, पहिलो संविधान सभाको सदस्य पनि हो। म आफै सहभागी भएर बनाएको संविधान अनुसार अहिले यो सदन चलिरहेको छ। हामी यो सदनमा छौँ, बोलिरहेका छौँ। हामी ढुक्कसँग जनताको आवाज उठाउन पाइरहेका छैनौँ। सभामुख महोदय, प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन, तर नियमापत्ति गर्ने, यसले गर्दा हामी ढुक्कसँग जनताको आवाज उठाउन सकिरहेका छैनौँ। यसलाई राम्रो तरिकाले नियमापत्ति पनि
सम्माननीय सभामुख महोदय, पूर्वाधार विकास मन्त्रीज्यूको स्वास्थ्यको घटनाले एउटा कुरा उजागर गरेको छ। मन्त्रीज्यूलाई नेपाली सेनाको स्काई ट्रक प्रयोग गरी राज्यको लाखौँ खर्च गरेर उद्धार गरिनु गम्भीर सरोकारको विषय हो। दुर्गमका आम नागरिक सरोकारको विषय हो। दुर्गमका आम नागरिक, गर्भवती महिला र गम्भीर घाइतेले समयमा उद्धार नपाई ज्यान गुमाउनु पर्ने बाध्यता छ। राज्यको विशेष स्रोत साधन कसका लागि र कुन मापदण्डमा प्रयोग हुन्छ, स्रोतको पारदर्शिता चाहिन्छ। मन्त्रीज्यूलाई आग्रह छ, घुमन्ते शैलीको स्टन्ट गरेर धम्क्याउँदै हिँड्नुभन्दा नीति निर्माण, समन्वय र संस्थागत प्रणाली बलियो बनाउन ध्यान दिनुपर्छ। तसर्थ स्काई ट्रक प्रयोगको औचित्य, निर्णय प्रक्रिया र लागेको खर्चबारे सरकारले सदनलाई तुरुन्त स्पष्ट जानकारी गराउन तथा उच्च पदस्थको उद्धार सम्बन्धी स्पष्ट मापदण्ड कायम गर्न।
सरकारले 5 महिनामा 166 वटा कानुन ल्याउन 5 देखि 9 का विषय कल्पना। माननीय सभामुख महोदय, नेपालको संविधानले 3 तहको सरकारको परिकल्पना गरेको छ र 3 तहको सरकारको कार्यक्रममा देखिएको कार्यक्रम इम्प्लिमेन्ट गर्ने बेलामा देखिएको जटिलता र डेलिभरी सुनिश्चित गर्नको लागि सरकारले 5 महिनामा 166 वटा कानुन ल्याउने र कानुन सुधारको वर्ष भनेर घोषणा गरेको छ, जुन स्वागत योग्य पनि छ। तर यसमा एउटा विषय छ, संविधानमा रहेको साझा र एकल अधिकार सूची अनुसूची 5 देखि 9 का विषयहरूमा छलफल गर्न जरुरी छ र म यसै सदन मार्फत सम्पूर्ण राजनैतिक दल, सरकार सबैलाई एकै ठाउँमा उभिएर यो कानुनी जटिलता चिर्नको लागि आग्रह पनि गर्न चाहन्छु। र सँगसँगै मान्य संविधान सभा सदस्यहरूसित पटक पटक छलफल गर्दा अनुसूचीमा हामीले यथोचित छलफल नगरेका कारणले सबै चिज एक ठाउँमा लगेर गोलमोटोल गरेको छ र 3 तहको सरकारमा पनि यो जटिलता सृजना भएको छ भन्नु।
राजनीतिमा मतभिन्नता स्वाभाविक हो, तर मानवीय संवेदना, निष्ठा र कर्तव्यबोध राजनीतिभन्दा माथि हुनुपर्छ। 4.5 महिनाको छोटो अवधिमा करिब 55 जिल्लाको विकट सडकमा आफै गाडी हाँकेर पुग्नुभएका माननीय पूर्वाधार मन्त्रीज्यूको सक्रियतालाई पूर्वाग्रहबाट होइन, काम र परिणामको आधारमा मूल्याङ्कन गर्नुपर्छ। जनताका समस्या र विकासका वास्तविकता बुझ्न दुर्गम क्षेत्रमा खटिँदा स्वास्थ्यमा समस्या आएर भएको आपतकालीन उद्धारलाई समेत राजनीतिक आलोचनाको विषय बनाउनु दुःखद र हाम्रो राजनीतिक संस्कारका लागि शोभनीय विषय होइन। आलोचना गरौँ, प्रश्न उठाउँ, तर मानवीयता नहराउँ। असहमति राखौँ, तर पूर्वाग्रह नराखौँ। राजनीति व्यक्ति गिराउने खेल होइन, जनताको जीवन बदल्ने माध्यम हो। त्यसैले दलीय प्रतिस्पर्धाभन्दा माथि उठेर कामको निष्पक्ष मूल्याङ्कन गरौँ र मानवीय संवेदनालाई राजनीतिभन्दा माथि राखौँ। धन्यवाद।
माननीय सभामुख महोदय, मोरङ जिल्ला लेटाङ नगरपालिका स्वास्थ्य चौकी जाँतेले हिजो एउटा पत्र जारी गर्यो, जसमा फुलमाया नेपाली स्वास्थ्य चौकी प्रमुख भीमप्रसाद पोखरेल चाहिँ अध्यक्ष भनेर पत्रमा साइन गरिएको छ र यसमा भनिएको छ, ल्याब असिस्टेन्टको मासिक रूपमा तलब व्यवस्थापन गर्न कठिनाई भएको अवस्थामा भन्दै भन्दै के भनियो, सिङ्गो जातेलाई सेवा गरिरहेको ल्याब सेवा बन्द गर्नुपर्ने बाध्यात्मक अवस्था भएकोले म स्थानीय सरकार र प्रदेश सरकारलाई अनुरोध गर्छु, स्वास्थ्य शिक्षा स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयमा एउटा असिस्टेन्ट ल्याबमा रहने व्यक्तिको तलब भत्ता सेवा सुविधा व्यवस्था गर्न नसकेर त्यो ठाउँमा उपचारै बन्द गर्नुपर्ने र परीक्षण गर्नु नपर्ने अवस्था किन सिर्जना गरे?
म स्वयं पत्रकारिताको विद्यार्थी हुँ, त्यही कारणले गर्दा मलाई पत्रकारिताको मूल्य र मर्यादा राम्रोसँग बुझेकी छु। पत्रकारिताको धर्म सत्य तथ्य उजागर गर्नु हो, कसैको निजी जीवनलाई समाचार बनाएर चरित्र हत्या गर्नु होइन। प्रेस स्वतन्त्रता लोकतन्त्रको आधार हो, तर त्यही स्वतन्त्रताको नाममा कसैको चरित्र हत्या स्वीकार्य हुन सक्दैन। सभामुख महोदय, आज प्रश्न उठेको छ, यदि प्रेस स्वतन्त्रतालाई अश्लील वा अपमानजनक सामग्री सार्वजनिक गर्ने र मानिसको सामाजिक प्रतिष्ठा ध्वस्त पार्न छुट दिने हो भने भोलि यो देशमा कसको चरित्र सुरक्षित रहन्छ? त्यसैले सभामुख महोदय, प्रेस स्वतन्त्रताको संरक्षणसँगै नागरिकको सम्मान, गरिमा र प्रतिष्ठाको रक्षा गर्न राज्य गम्भीर बन्नुपर्छ। पत्रकारिताको नाममा हुने चरित्र हत्या, सामाजिक लालछना र मानसिक पीडालाई रोक्न आवश्यक कानुनी तथा नीतिगत व्यवस्था गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। प्रेस स्वतन्त्रता र नागरिकको मौलिक अधिकारबीच उचित सन्तुलन कायम गर्दै जिम्मेवार, मर्यादित र उत्तरदायी पत्रकारिताको वातावरण निर्माण गर्नु आजको आवश्यकता हो। धन्यवाद।